दर्शकवृन्द, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपक्षका लागि रूपन्देही कारागारमा थुनामा रहेका रासपा सभापति रवि लामिछानेलाई कारागार प्रशासनले अतिरिक्त सुविधा दिएको विषय सतहमा आएको छ। कारागार प्रशासनबाट कैदीबन्दीले समान व्यवहार पाउनुपर्छ, तर रविलाई कुलर र एट्याच बाथरुम सहितको सिङ्गल रुम दिएको विषय बाहिरिएपछि भैरहवा कारागारका प्रशासक, रूपन्देहीका प्रमुख जिल्ला अधिकारी, सिडिओ तथा कारागार व्यवस्था विभागका महानिर्देशकमाथि प्रश्न चिन्ह खडा भएको छ। यद्यपि सोमबार राष्ट्रिय मानव अधिकार आयोगको टोली जाँदा भने रवि बसेको कोठामा दुईवटा फ्यान थिए। आयोगको टोली जानु अघि कुलर निकालेर फ्यान राखिएको कारागार व्यवस्थापन विभागले नै स्वीकारेको छ। भैरहवा कारागारका प्रशासक सुरेश भण्डारीले कारागारकै खर्चमा रविको कोठामा कुलर राखिदिएको विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले पुष्टि गरे। तर पहिले भण्डारीले विज्ञप्ति जारी गर्दै रविलाई अतिरिक्त सुविधा नदिएको उल्लेख गरेका थिए। विभागकै एक अधिकृतले भने कारागारले आफ्नो पुँजीगत खर्च हेरेर कैदीबन्दीलाई सेवा सुविधा दिन सक्छ, तर अहिले चर्चामा आएको रविको कोठामा कुलर राख्ने कुरा महानिर्देशक र गृह मन्त्रालय दुवै निकायलाई थाहा थिएन। कैदीबन्दीलाई एकै सुविधा दिनुपर्ने होइन र भन्ने प्रश्नमा महानिर्देशक भट्टराईले भने, यो कुरा मसँग होइन, गृह मन्त्रालयमा बुझ्नुहोस्। मलाई रिपोर्टिङ भए अनुसार कारागार प्रशासनले रविको कोठामा आफ्नै खर्चमा कुलर राखेको हो। मानव अधिकारको टोली जाँदा बिग्रिएर बनाउन लगेको रहेछ। भट्टराई थप जवाफ दिनबाट पन्सिए। उनले रविलाई कुलर सुविधा दिएको सम्बन्धमा गृहलाई सोध्न आएकाले कतै उक्त सुविधा गृहकै निर्देशन अनुसार दिएको त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। गृहमन्त्री रमेश लेखकलाई यसबारे सोद्धा लेखकले पनि प्रष्ट जवाब दिएनन्। मानव अधिकार आयोगको टोलीले गएर हेरेको तपाईलाई थाहै होला। त्यहाँ दुईवटा पंखा, कुर्सी, टेबल र बाथरुम सहितको कोठा दिएको भनेर उहाँहरूले नै भन्नुभएको छ। कुलर वा एसी के राखिएको भन्ने कुरा मिडियामै आएका हुन्। सबै कैदीबन्दीलाई समान सुविधा दिनुपर्छ भन्नेमा मेरो एकमत छ, लेखकले भने। रविलाई अतिरिक्त सुविधा दिने कारागार प्रशासकसँग सोधपुछ गर्नु भएन भन्ने प्रश्नमा लेखकले भने, मलाई आएको रिपोर्टमा फरक परेपछि सोध्न लगाएको छु। मानव अधिकार समितिले बोलाएको छ, त्यही जवाब दिन्छु। उनले रूपन्देही कारागारमा प्रशासक सुरेश भण्डारीमाथि कुनै एक्सन लिने नलिने बारे ठोस जवाफ दिएनन्। विभागका पूर्व महानिर्देशक प्रदीप राज कँडेलले कारागारमा राखिएका सबै बन्दीलाई एकै खालको व्यवहार गर्नुपर्ने बताए। उनले कारागारमा राखिएका कुनै पनि कैदीबन्दी भिआइपी नहुने बताए। कारागारमा तीन खालका कैदीबन्दी हुन्छन्, एउटा अदालतबाट कैद ठहरिएका, दोस्रो न्यायिक पूर्वपक्षमा परेका र तेस्रो नाबालिग अनाश्रित। कँडेलले भने, कैदीबन्दीलाई रासन र लत्ता कपडा दिने अनिवार्य दायित्वबाट कारागार प्रशासन पन्छिन पाउँदैन। कारागारमा कोही पनि भिआइपी हुँदैनन्, तर जेलको आन्तरिक प्रशासनले चाह्यो भने अतिरिक्त सुविधा दिन सक्छन्। जेलभित्रको आन्तरिक प्रशासन कैदीबन्दी मध्येबाटै चुनिएका नाइके र चौकीदार हुने भएकाले उनीहरूले जेलबाट बाहिर निस्किएपछि पनि सम्बन्ध निकट राख्न अतिरिक्त सुविधा दिन सक्ने कँडेल बताउँछन्। पूर्व गृहमन्त्री भीम रावलले कारागारमा रहेका कैदीबन्दीलाई दिने सुविधामा कानुन बमोजिम गर्नुपर्ने बताए। उनले भने, विगतमा राजबन्दीहरूलाई क श्रेणीको सुविधा र आपराधिक कार्य गरेर जेल परेकालाई ख श्रेणीको सुविधा दिने चलन थियो। अहिले त नियमावली नै बनेको छ, सबै कैदीबन्दीलाई समान व्यवहार गर्नुपर्छ। रावलले रविको हकमा बाहिर आएका सतही कुरालाई आफूले गहिरो अध्ययन नगरेको बताए। हाल देशभरका 75वटा कारागार 28,000 बढी कैदीबन्दी छन्। राष्ट्रिय मानव अधिकार आयोगले पनि सबै कैदीबन्दीलाई समान व्यवहार गर्नुपर्ने औल्याएको छ। अपवाद बाहेक भिआइपी, चर्चित र सरकारको कुनै ओहदामा बसेका काम गरेका व्यक्तिलाई कारागार प्रशासनले नै राम्रो रेखदेख र सुविधा दिँदै आएका छन्। तर अन्य आपराधिक गतिविधिमा संलग्न भएर अदालतबाट जेल सजाय ठहरिएका कैदीबन्दीलाई भने जेल प्रशासनले सामान्य सरह सुविधा दिँदै आएको छ। असारसम्मको तथ्याङ्क हेर्दा रूपन्देही कारागारमा 633 जना कैदीबन्दी थिए। ब्लक अनुसार राखिएका कैदीबन्दीले नाम लगाएर शौच गर्नुपर्ने बाध्यता छ। एकै ठाउँमा कपडा धुने, नुहाई धुवाई गर्ने र खाना समेत एकै ठाउँमा बसेर खाने गर्दै आएका छन्।
गर्मीमा पंखा र जाडोमा हिटर तथा कम्बलको व्यवस्था नगरिँदा कैदीबन्दी बिरामी भएर मृत्यु भएका घटना पनि छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षको अवधिमा 637 कैदीबन्दीले ज्यान गुमाएको देखिन्छ। आर्थिक वर्ष 2071-72 देखि आर्थिक वर्ष 2081-82 सम्मको अवधिमा 637 कैदीबन्दीले ज्यान गुमाएका छन्। त्यसमा पनि सबैभन्दा बढी काठमाडौँ उपत्यकाको कारागारमा कैदीबन्दीले ज्यान गुमाएका छन्। काठमाडौँ उपत्यकाको डिल्ली बजार कारागार, केन्द्रीय कारागार सुन्धारा र ललितपुरको नक्खु कारागारमा यो 294 कैदीको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। एकातिर कैदीबन्दीले उपचार नपाएर मृत्यु हुने घटना बढ्नु र अर्कातिर भिआइपीका नाममा न्यायिक पूर्वपक्षमा रहेका बन्दीलाई अतिरिक्त सुविधा दिनुले कारागार प्रशासनमाथि प्रश्न उठेको छ। दर्शकवृन्द, आजको यस खबर सुनेर तपाईँको मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।